Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
छरपष्ट बनिदिन्छन् नबुझी सम्बन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध। मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
तैँले हामीलाई पर्दा ज्यान दिन पछि परिनस्। मूल घरमा होस् माइतीमा होस् जे पर्दा पनि तैँले टारिस्। अब तँलाई यस्तो गाह्रो पर्दाखेरि हामीले केही गर्न नपाउने?
भएको भएको छोडिदे, फेरि उहाँले पर्दैन भने मैले लिँदाखेरि अलि नराम्रो हुन्छ कि, भयो है पर्दैन ले।
ठिक छ नि त दिदी, म तेरो भाइ कहाँ नपरी र सौतेनीपट्टिको पो परी।
सन्देश ल ल ल्याइदे।
मैले किला ठोकेको छु किला उकाएर छातीमा यहाँ ठोक भनियो नि त।
मुकेश,
म आफै
बुढा भएका बा आमालाई धेरै सकस नदेखाऊ तिमीहरू। घरमा चामलको एक गेडो रहेन रहेछ। अहिले बुहारीहरूले कता कताबाट खोजेर ल्याएका थिए, त्यो पनि शिवले त्यसरी छरिदियो।
किन रुनुभएको?
म किन रुनु पर्यो? यो त खुसीका आँसु हुन् बाबु। हिजो तैँले जे गरिस् एकदमै गलत गरिस्। के अझै पनि मैले गलत गरेको छैन भन्ने लाग्दैछ हँ तँलाई?
माफ गर्नु आमा, मबाट गल्ती भएको।
तैँले त्यसरी किन खान थालिस् हँ? त्यो बुढा बालाई तैँले यसरी रक्सी खाएको खुल्लम खुल्ला थाहा थिएन। हिजो तेरो त्यो हविगत देखेपछि नि बा ठाउँको ठाउँ ढलेछन्। तँलाई पो थाहा छैन केही। यत्रो ठुलो जिम्मेवार मान्छे भएर त ख्याल गर्नु कता कता ती बुढा भएको बालाई त्यस्तो ढल्ने गरेर त्यस्तो हविगत आउनुहुन्छ। हेर शिव, मैले त अनेक थरी कुरा पचाउँदै आएको हो। बाको मामिलामा म माफ गर्दिनँ, तिमीहरूले बाको चाहिँ ख्याल गर्नै पर्छ। ल भन, तैँले केही पनि कुरा नलुकाइकन तैँले मलाई आफ्नो यथार्थ के हो भन्न। तँ यसरी रक्सी खाने अवस्थामा किन पुगिस्? के छ समस्या? ल भन, मलाई खुलस्त भन, आज तैँले भन्नुपर्छ। अरू कुरा केही नसोच, तेरो वास्तविकता बता ल, मिलेर समाधान गरौँ। ल भन, अप्ठ्यारो नमानिकन भन, ल भन, खुलस्त भन। हे शिव, भन्न भन, किन अप्ठ्यारो मानेको? मसँग पनि मनको कुरा गर्न। ल भन् ल, जेसुकै कुरा होस् म सुन्छु। ल भन् ल, अप्ठ्यारो नमान्नु, ल भन्। शिव, ल भन्, अप्ठ्यारो नमानिकन।
मनमा अनेक कुराहरू खेल्छ, सम्हाल्न खोज्छु, सकिरहेको छुइनँ। कसैलाई सुनाऊ भने सुनाइदिने मान्छे छैन।
नरोइ भन्, भन्,
दुईटा भाइ एकातिर, तपाईँ बुहार एकातिर, म एक्लो एकातिर। विदेशबाट कमाएर ल्याएको पैसा सबै सकिसक्यो आमा। त्यही विदेशबाट कमाएर ल्याएको पैसाले एक टुक्रो जग्गा किनेको थिएँ, त्यसैमा पनि हानातान भइरहेको छ, लुछाचुँडी भइरहेको छ। मैले कसैको भलो चिताएको छैन आमा, सबैको भलै चिताउँछु म, तर सबैले मलाई
नरो नरो शिव बाबु। अनि यतिको कारण त्यसरी रक्सी खानुपर्छ त भने
राति निन्द्रा लाग्दैन, सुत्ने कोसिस गर्छु, पटक्कै निन्द्रा लाग्दैन। त्यही निदाउन सक्छु कि भन्ने आशले अलिकति मात्रै खान्छु भन्छु। खाँदा खाँदै आफूलाई नै सम्हाल्न सक्दिनँ, त्यही भएर हिजो अलिकति बढी खाएछु। मलाई थाहा छ मैले गल्ती गरेको छु। कहिलेकाहीँ त विदेश जाउँ जस्तो लाग्छ, तर फेरि सोच्छु उमेर खाइसक्यो, अब त बच्चा बच्ची पनि जन्माउनु पर्छ। तुलसा उता म यता, मेरो त जिन्दगी नै के भयो अब।
केही भएको छैन तेरो जिन्दगी
त्यही भएर के सोच्नै सक्दिनँ मैले के सोच्नै सकिरहेको छुइनँ।
शिव। ल भयो, ल भयो, मैले तेरो मनको कुरा भने सुने। तैँले आज यसरी खुलेर भनिस्, अब मन हल्का हुन्छ। तैँले के कारण रक्सी खाइस् भन्ने कुरो पनि बताइस् आज। ल भयो, एउटा कुरा याद राख शिव, म एक्लो छु भन्ने कुरा नसोच्नु। तेरो आमा छ त। मैले सधैँभरि हरेकको समस्या समाधान गर्ने कोसिस गरेको छु त। यता हेर, यता हेर, यता हेर, म तेरो आमा मात्रै होइन, म तेरो साथी भएर अबका दिनमा साथी रहने कोसिस गर्दैछु। कुरा बुझिस् नि? तँलाई गल्ती गरेँ भन्ने महसुस भयो होइन? भयो नि? सुन, अब आजदेखि गल्ती गर्दिनँ भन्ने प्रण पनि गर्नुपर्छ तैँले। तैँले मलाई आमा साथै साथी पनि सम्झनु आजबाट। के कसरी भन्ने कुरोको समाधान चाहिँ तैँले एक दुई दिन थाहा पाउँछस्। ल अब त घर आइज।
आमा, बालाई शिवले माफ मागेको छ भनिदिनु होला। बाको अगाडि मुख देखाउन सकिरहेको छुइनँ आमा। अघि पनि लाजले तपाईँहरूबाट आउनै सकिनँ, त्यही भएर यता टिमतिर।
हेर शिव, तैँले त्यसरी रक्सी खानै हुन्न थियो, खाइस्, त्यो पनि हदभन्दा ज्यादा। सबभन्दा ठुलो कुरो के भने तैँले खाएर हिजो त्यो हरकत गरिस् र आज तँलाई पश्चाताप हो, मैले गलत गरेछु भन्ने कुरा हो। यो चाहिँ महत्त्वपूर्ण ठुलो कुरो यो हो। अब तैँले यो गल्ती गरेछु भनेर थाहा पाउँदा पाउँदैन फेरि खाइस् भने त नालायक भइस्। अब तैँले अठोट गर्नुपर्छ कि यो गल्ती अबबाट म गर्दिनँ। आफ्नो मनलाई सम्हाल्ने आफैले हो र योभन्दा ज्यादा कुरा मैले केही गरिनँ। अर्को कुरो, तँ त्यो बासँग अनुहार लुकाएर कतिन्जेल हिँड्छस्? हँ? चल्छ यसरी? अनि छोराछोरीले आफ्नो बासँग अनुहार लुकाएर हिँडेर सम्भव हुन्छ? सधैँभरि चल्छ, जीविका चल्छ? र छोडिदे यो सबै कुरा, छोडिदे, म मिलाउला। अब घर आइज, तर अब नखाने शर्तमा हुन्छ नि? लाइज। अँ साँच्ची, तँलाई तेरो बासँग अनुहार देखाउन त लाज लाग्यो, अनि आमासँग चाहिँ लाज लाग्दैन?
तपाईँ त आमा हो नि त।
किन आमालाई चाहिँ जे गरे नि हुने?
कुरा त्यस्तो होइन आमा, छोराछोरी र बाउसँग भन्दा आमासँग डराउँदैन नि। संसारमा आमा भन्ने शब्दमा नै सबैभन्दा गहिरो माया लुकेको हुन्छ। आमा त सागर हुन् नि। तपाईँलाई एउटा कुरा थाहा छ, बाउले कुट्दाखेरि भागेर हिँड्ने बच्चा आमाले कुट्दाखेरि आमालाई नै च्याप्प समाएर रोइरहन्छ। आमाकै फरिया समातेर बस्छ। जतिसुकै कुटाइ खानु परे पनि आमालाई छोडेर कहिल्यै जाँदैन त्यो बच्चा। तपाईँ र मेरो नाता त्यस्तै हो। तपाईँसँग मलाई डर लाग्दैन। आमा त सागर हो नि मायाको। मेरी आमासँग मलाई के को डर? मेरी आमा मेरो साथमा हुँदा त झन् म आफूले आफूलाई सुरक्षित महसुस गर्छु। मलाई डर लाग्दैन आमा तपाईँसँग, डर लाग्दैन तपाईँसँग।
त्यसैले त तिमीहरू छोराछोरी आमालाई हेप्छौ।
हेपेको होइन आमा, नडराएको मात्रै हो।
तँलाई गाली गर्न आएको या तर्काउन आएको। फस्लक फुस्लुक पारेर आफ्नो कुरा मनाएर छोड्यो।
एउटा कुरो थाहा छ आमा,
के?
म त तपाईँसँग कहिले पनि डराउँदिनँ।
जसरी नि मनाएर छोड्छ।
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
होइन मुना, चिया भएन?
हुँदैछ। कति हल्ला भएर ल्याउँदैछु त।
चिया पकाउँछु भनेर फेरि।
अनि भन्ने बित्तिकै पाकिहाल्छ त। के भयो?
सानो चन्द्रले लात्ताले हान्ने बेला भएको छैन?
अब पेटै देखेको छैन, कहाँबाट लात्ताले हान्छ भने? अच्छा, बेलै भएको छैन अहिले।
म त कहिले लात्ताले हान्छ भन्ने होला भनेर पर्खाइमा छु है। लात्ताले हानेको सुन्न मन छ साँच्चै। गरुङको चिजहरू नउचाल है।
थाहा छ हौ, मैले के नै काम गरेको छु र त्यही पनि।
भए पनि केही पनि उचाल्ने होइन, अब चाहिँ सबै म गर्छु।
हस्।
सन्देश आयो त। सन्देश, त्यहाँ आइपुगेपछि मलाई देखेर के सामान लुकाइस् पछाडि?
ए केही पनि होइन भिनाजु, दिदीको एउटा सामान ल्याएको थिएँ, त्यही हो। दिदी त भित्र आइ त।
मैले एक थोक ल्याइदिएँ भनेको थिएँ कि, त्यही भएर आइहाल्नु।
होइन, यस्तो बेला त महिनावारी हुँदैन, फेरि के सामान लिएर आयो त यसले?
मैले यो पैसा लिएर आएको छु कि भिनाजुलाई नभन्नु ल्याएको, खुसी पनि ल्याएको। 3 लाख छ, राख।
अनि ब्याज चाहिँ कति दिनुपर्ने?
ल पर्दैन भन्दैछु फेरि ब्याज। ल राख। भिनाजु म अहिले गएँ है, अलिक हतार छ।
के लिएर आइस फुत्त गइस् फेरि?
जा जा अहिले।
केही पनि होइन, मलाई अलिक हतार छ है भिनाजु, म अहिले गएँ।
मुना, के कुरा हो र?
मेरो सामान हो कि, अलि त्यस्तो त्यस्तै भन्न नमिलेर हो।
मुना, यति बेला त फेरि किन चाहिन्छ र त्यो प्याड हो कि के भन्ने? यस्तो बेला त मेन्स पनि रोकिन्छ होइन र? के कुरा लुकाइरहेछ?
अर्कै कुरा हो।
भनौँ कि नभनौँ सन्देशले पैसा ल्याइदिएको कुरा। अस्ति फेरि नलिने भन्नुभएको थियो, फेरि नभन्दा झुट बोले जस्तो हुने भयो। के गर्ने होला?
के हो र कुरो भने? मुना, के कुरो हो?
सन्देशले 3 लाख रुपियाँ पैसा ल्याएर दियो। मैले पर्दैन भन्दै थिएँ, मान्दै मानेन। उसको आफ्नै पैसा हो अरे, बालाई पनि भन्दिनँ भनेको छ। अब बाले पो हजुरको चित्त दुखाउनु भयो, पैसा दिनु भएन भने त। सन्देशको त के दोष त्यसमा? जे भए पनि मेरो भाइ हो। अब उसले हाम्रो समस्या बुझ्यो, ल्याएर दियो। के हुन्न कि अब ल्याइदिई त हाल्यो। मैले नाइ भन्दा भन्दै पनि मानेन। 3 लाख भयो, अब 2 लाख मात्रै खोजे पुग्छ। खै यहाँ छ पैसा। केही हुँदैन कि, अब फिर्ता दिने पैसा त हो नि। हजुरलाई त्यस्तो लाग्छ भने ब्याज तिर्दा पनि हुन्छ। पर्न चाहिँ पर्दैन भनेको छ सन्देशले, त्यही पनि तपाईँको चित्त बुझ्दैन भने ब्याज दिनु हिसाब गरेर, पछि कमाएपछि साउ पनि तिर्दिउँला। यस्तो मन्दीमा कसले दिन्छ कि तपाईँलाई पैसा? कति ठाउँमा भौतारेर हिँड्नुहुन्छ। अब आफ्नै घरमा आफ्नै मान्छेले ल्याएर दिएको पैसा चलाउँदा के भयो त? आखिर काम चलाउने नै होइन जसरी भए पनि। ल भइगयो, अब लिनु राख्नु। अब सन्देशले बालाई भन्दिनँ भनेको छँदैछ, बालाई थाहा नभए त भइहाल्यो नि।
ठिकै छ, यो 3 लाख अझ 2 लाख जति खोज्नुपर्छ। अब अस्ति जाँदा जाँदै उहाँ दाइ बाटा रौसी खाएर ढलेर उठाएर लिएर आउँदा ठिकै भयो।
पल्लो गाउँमा चाहिँ कोसँग माग्न गएको पैसा?
त्यो रवि दाइ भन्ने छन्, आपद विपद पर्दाखेरि धेरैलाई सहयोग गर्छन्। अब त्यसै दिने चाहिँ हो नि, त्यो आफ्नो भागमा परे जग्गा राखेर निकाल्नु पर्ला भन्ने सोचिरहेको छु। 3 भइहाल्यो, 3 3.5 जति हुन्छ। अब 2 जति त आउला नि। यसपालि फर्म चाहिँ जसरी पनि खोल्नु छ भैँसी फर्म चाहिँ। उता मुकेश पनि मिल्छु भनिरहेछ, त्यसलाई नि मिलाउनु त होला नि।
आफ्नो दाजुभाइभन्दा राम्रो अरू को हुन्छ र? मिलाउने नै हो नि, मिलेर सँगै गरेको पो राम्रो त।
साँच्चै मुना, तिमी रिसाउने हो कि एउटा कुरा तिमीलाई अझै ढाँटिरहेको छु।
ल के कुरा हो र फेरि?
कान्छो र म त उता चापागाउँतिर गएर एउटा जग्गा भाडामा लिएर फार्म खोल्ने कि भन्ने सोचिरहेको छु। अब हेर न, अब शिव दाइले पनि जग्गा दिएनन्, अब हाम्रो त्यति ठुल्ठुलो पाटो छैन, यहाँ कहाँ बनाउनु त फार्म? भैँसी फार्मको लागि अलिकति ठुलै गोरु चाहिन्छ। उहाँ भाडामा लिएर गर्न सकियो भने त दाना पानी पनि सजिलो हुन्छ किन्नलाई पनि, भैँसीलाई पनि, दुध बेच्नलाई यताउता सबै कुराहरू उतै बसेर गर्नुपर्छ कि जस्तो लागिरहेछ।
अनि मलाई अहिले किन सुना त? जाने तयारी नै भइसकेको रहेछ।
नरिसाउ न, जाने तयारी कहाँ हुन्छ, पैसै पुगेको छैन। साँच्चै अस्ति आमाले दिएको 50 पनि छ नि होइन? अब 50 3.50 भइहाल्यो, पुग्यो भने 2 पनि पर्दैन होला, एकले पुग्छ कि।
सकेसम्म पुर्याउनु नि, धेरै पैसा खोजेर पछि तिर्नु पनि त पर्छ। कहाँबाट तिर्ने हो फेरि?
ल त्यो 50 पनि थपेर यसैमा 3.50 हुन्छ, राखेको छु मैले। अहिले त्यहाँ कान्छो पनि जान्छु भनेको छ पल्लो गाउँमा, हामी अहिले जान्छौँ है।
छिटो आउनु है।
ल ल अहिले गएँ, छिटै आउँछु।
यसरी नै आफ्नै देशमा केही गर्छु भन्ने युवाहरूलाई हाम्रो सरकारले पनि केही सहयोग गरिदिने भए यत्रा युवाहरू किन विदेश जान्थे होलान् र? आफ्नै देशमा आफ्नै गाउँमा बसेर केही उद्यम गर्थ्यो होला आफ्नो बलबुत्ताले भ्याएसम्म। तर के गर्नु, यहाँ त्यस्तो छैन। यहाँ त उल्टै गर्नेलाई पनि खुट्टा तान्नेको कमी हुँदैन। तर यति हुँदाहुँदै पनि तपाईँले यत्रो म आफै गर्छु भनेर आँट्नु भएको छ। तपाईँको यो आँटलाई मेरो सधैँ साथ हुनेछ।
पार्वती, म निस्केँ है मास्तिर, त्यही पैसा त।
ल ल, अलि विचार गरेर लिएर आउनु।
मैले त के विचार गर्नु, मलाई कसैले पत्यायो, सबै कुरा गर्ने दाइले नै हो।
दाइलाई पनि भन्नु पर्यो नि, पछि फेरि तिर्ने बेला गाह्रो पर्ला।
बा, म त्यहाँ माथि निस्केर आउँछु त, त्यो अस्ति भैँसीको कुरा गरेको थिएँ नि, भैँसी पालन, त्यही दाइसँग उता माथितिर गाउँतिर गएर।
कान्छा ल जानु दिनु बा, हामी एकछिन त्यहाँ पल्लो गाउँतिर पुगेर आउनु न।
कति जति खोज्ने भइस् त, कसले दिन्छ यो मन्दीमा?
अब पैसा त 3.5 लाख जति त जम्मा भइसकेको छ, अब त्यो 1-1.5 जति चाहिन्छ बा। अब आइज,
ए सुन त छोरा हो, यसपटक जसरी पनि सफल हुनु। धेरैचोटि लडिसक्यौ, यसपटक लड्यौ भने कहिल्यै उठ्न सक्दैन।
हामी यसपटक लड्दैनौँ, हामी विचार गरेर अगाडि बढेको छौँ। ढुक्क हुनु कान्छा, आइज।
अलिकति पैसा घरमा भइदिएको भए छोरा हो, तिमीहरूले यसरी दसतिर हात फैलाउँदै हिँड्नु पर्ने थिएन। के गर्नु, घरमा केही छैन।
ल आइज, छिटो आइज।
त्यो पल्लो गाउँको रवि दाइकोमा पैसा माग्न त हिँड्यौँ दाइ, त्यति सजिलै देलान् र?
कहाँ सजिलो दिन्छ, दिँदैन।
अनि
अहिले मेरो भागमा परेको जग्गा बेचिदिनु लाग्यो।
सबै?
कति परेको छ र मेरो भाग? यो पाखो रेखाको बारी कति आउने हो र?
त्यसो भए त चितवनको अलिकति जग्गा बेचे भइगयो नि त मुना भाउजूको, यता बाउको बिर्ता बेच्नुभन्दा त।
मुनाको त्यति जग्गा पनि के चलाचलाई गर्दैन, जे पर्दा नि भइगयो। जति बेला पनि उही मुनाको जग्गामा आँखा लाए जस्तो उसको जग्गा चलाइदिन भइहाल्यो, उसको आफ्नो टेवा जग्गा म आफ्नै पाराले मिलाउँछु।
उसो भए त म पनि मेरो बेच्छु दाइ, तपाईँ मात्रै आफ्नो किन बेच्नुहुन्छ?
मुकेश, अहिले तेरो जग्गा बेच्नतिर नलाग, भोलि व्यवहार बिग्रियो भने फेरि सबै जग्गा सकिन्छ। कमसेकम एकजनाको त बाँकी रहन्छ। अहिले म आफ्नै पाराले काम चलाउँछु।
त्यसो भए तैँले आफ्नो भागको सबै जग्गा बेचेर पो यो काम गर्न थाल्नु भएको रहेछ।
तेल बसाल्नु परेन, छिटो गरेर पकाउनु पर्यो, खाजा सकिसक्यो,
अब पकाइहाल्यो।
छिटो छिटो।
आन्टी नमस्कार।
नमस्ते बाबु,
अलिअलि सामान चाहिएको थियो,
के के चाहियो चन्द्रे भन न।
त्यो 4-5 किलो चामल अनि मसलाहरू बिस्कुटहरू अलिअलि राखिदिनु न।
ए बुढा सुन्नु त, यहाँ बा चन्द्रे सामान लिन आएको छ, अलिअलि रासन हालिदिनु पर्यो, जानु त भित्र।
आन्टी कति भएछ?
25,000।
ए ठिकै छ। मुकेश यो घरमा पुऱ्याएर आइज नि त, जा। घरमा रासन सिद्धिएर छ, बाआमाले रासन सिद्धियो नि भन्नुभयो नि।
एकै ठाउँमा हालौँ न।
एउटा ठाउँमा हाल ल। मुकेश ल घर पुऱ्याएर आइज नि त, जा। आन्टी टिप्दै राख्नु है, भरे भोलि मिलाउला।
ओहो चन्द्रे, पुरानै बाँकी छ अनि
होइन हामी ल्याइदिइहाल्छौँ, घरमा छ पैसा हाम्रो। जा जा लिएर।
घरमा छ भनेर कहाँ हुन्छ, पैसा नभए त कसरी पठाउँछ?
होइन ल्याइदिइहाल्छौँ, अहिले टिप्दै गर्नु, ल्याइदिइहाल्छौँ, अहिले ल्याइदिन्छु, जा पैसा लिएर आइदिन्छु।
जबरजस्ती नआए त के भन्नु मैले, अब पुरानो दिएर लग्यो सजिलो हुन्छ हामीलाई, हामीले पनि सामान अरू हाल्न पर्छ।
होइन जबरजस्ती होइन, ल्याइदिइहाल्छौँ, अहिले ल्याइदिइ नै हाल्छु, घरमा छ पैसा छ। जा
ए चन्द्र सुन, नराम्रो नमान है, गाउँको पसल उहाँ चाबुङदेखि ढुवानी भाडा 3 रुपियाँ, 1 किलो सामान ल्याएको 3 रुपियाँ पर्छ।
किलोको 3 रुपियाँ लिइदिन्छ,
होइन मैले फ्रीमा लानु लगाएको होइन नि आन्टी,
होइन नि चन्द्रे, अब पहिला पैसा लिएर आउनु पर्दैन।
बाँकी भन्छौ अनि त्यही भएर के
ल्याइदिइहाल्छौँ।
अब पहिलाको रक्सी खाएको पैसा त रक्सी खाएको पैसा पनि तिरेको छैन,
नल्याउने हो न सिबेले रक्सी खाएको पैसा पनि उधारो बाँकी त्यो पनि दिएको छैन।
उधारो छ। अनि उधारो उधारो गरेर हुँदैन नि त बाबु, हामीलाई नि गाह्रो हुन्छ नि, बुझ्नु परेन।
यस्तो बुझ्ने मान्छेलाई भनिरहनु त नपर्ने हो।
होइन हामीले उधारो लान खोजेको होइन, अब सामान लगेर ल्याइदिइ नै हाल्न खोजेको हो।
हो त्यो त हो हामीले।
त्यो त मैले बुझेँ कि चन्द्रबाबु, अब फेरि यहाँ अब अलिक गाह्रै हुन्छ।
जानु त पैसा लिएर आइज।
चन्द्र अन्यथा चाहिँ नमान है, ठ्याक्कै अन्यथा चाहिँ नमान। हेर गाउँको पसल हामीलाई नि गाह्रो भएर भने हो है बाबु।
ल दाजु त्यो भाउजूसँग पैसा भनेर लिएर आइज नि, 2500 भन है।
के गर्नु, हामीलाई नि गर्न गाह्रो छ नि बाबु। उहाँ चाबुङदेखिबाट 3 रुपियाँ भाडा ढुङ्गानी लिन्छ, हेर यहाँसम्म ल्याउनु पर्यो।
अब पैसा लिनु गइसकेको छ कति भन्नु, अब ल्याइहाल्छ।
ल चुकुल पो लाउनु भएको। भाउजू, भाउजू,
हजुर बाबु, यता छु म।
यस्तो अवस्थामा कहाँ बारीमा काम गरिराख्नु भएको भने?
के भएर बाबु?
ए एकछिन आउनु न घरमा।
होइन बाबु, यहाँ अलिकति बिउ लाउने ठाउँ बनाएँ। अनि तपाईँहरू त उता पल्लो गाउँ गएको होइन र? के भयो फेरि, जानु भएको छैन?
हामी जाँदै थियौँ उता, घरमा अलिअलि सामान सकिएको रहेछ, त्यही भएर पसलमा अलिअलि सामान किन्दै थियौँ, त्यहाँ आन्टीले दिएन क्या उधारो।
त्यही भएर अलिकति पैसा लिन आएको 2500।
त्यही छ सिरानीमा हेरेर लानु त।
होइन हजुर नै आउनु न एकछिन।
म यति सकेर आउँछु, निकालेर लानु न, केही हुँदैन। त्यही सिरानी मुनि नै छ, निकालेर लानु है।
ल त ल।
ल
दाइले यत्रो पैसा कहाँबाट ल्याउनु भयो त? ए भनेपछि पैसा त यत्रो खोजिसक्नु भएछ त।
हेर न चन्द्र, गाउँको पसल अन्यथा नमान है। तिमी हामी त छिमेकी हो नि बाबु, मर्दा पर्दा हरेक बेला चाहिने मान्छे, फेरि नरिसाउ है, मनमा केही नराख है चन्द्र।
आयो भाइ आयो फेरि। ल्याइस् कति 2500 होइन
2500 हो बाबु।
अङ्कल? लियो।
ल्यायो नि पैसा, 2500 नै आयो।
आयो पैसा? आयो?
आयो
ल ल ल ल, अन्यथा नमानिकन है।
होइन ठिकै छ आन्टी,
है मुकेश बाबु, अन्यथा नलिए है। ल यो पैसा राख्नु।
ल।
घर पुऱ्याएर आइज नि त। ल म यहीँ बस्छु अनि जाउँला पल्लो गाउँ।
ल ल
ल ल पोख्छला है चामलहरू।
ल, मुकेश बाबुले त फेरि ढोका खुल्लै छोडेर जानुभएछ। ल के गरायो? पैसा खोइ त अनि? बाबुलाई त 2500 मात्रै लानु भनेको थिएँ, फेरि अरू पैसा पनि छैन। भिड पनि यस्तो लथालिङ्ग पारेर के गर्दा होला त? सबै पैसा लिएर जानुभएछ कि क्या हो? किन लग्यो होला फेरि त्यत्रो पैसा? अचम्म छ। मुकेश बाबुले किन सबै पैसा लिएर जानुभयो होला त? के गर्यो होला त फेरि? हे भगवान्।
ओहो कान्छी कस्तो धुलो उड्यो, पानी छर्केर गर्न, पानी छ त्यहाँ बाल्टीमा ल ल। यस्तो धुलोले त बर्बादै गर्छ।
आमा,
हजुर
ए यो चन्द्र दाइले किनेर पठाइदिनु भयो है। हामी त माथि गाउँ जान लागेको, म गएँ त।
जान लाग्यो? ल ल चाउ ल, राम्ररी छ।
के के पठाएछ त यो बालाई बिस्कुट मनपर्छ, चियामा चुप्ने। ल यो त हजुरले आफ्नै ओछ्यान छेउमा राखे पनि भयो, झिक्दै खाँदै गर्नलाई। दाल, साबुन रहेछ, साबुन सरफ रहेछ। कान्छी यो खानेकुरा र साबुन सरफ एकै ठाउँ नराख, यो छुट्टै राख ल। चियापत्ती, जिरा सिरा, ल चाहिने सामान त सबैको, तेल, प्याज, ल जम्मै थरी पठाएर रहेछ। ल यो भान्साको सामान चाहिँ छुट्टै राख्नु पर्यो, यो साबुनहरूलाई छुट्टै राख। यो आलु सालु रहेछ, यो तरकारी चामलहरू गोलभेडा, ए चाहिने त सबै। अब त्यसले कहाँबाट यत्रो पैसा पाएर पठाउँछ। यो खुर्सानी, सुत्या खुर्सानी रहेछ। ल चिनी, यो चिनी चियापत्ती चाहिँ एकै ठाउँ राख्नु। चामल यतिका, अब यति भयो भनेदेखि त केही दिनलाई त आनन्द भयो नि त। अब तर त्यसले किन्यो चाहिँ कहाँबाट त, यत्रो सामान किन त निकै पैसा चाहिन्छ। जे भए नि मनकारी चाहिँ छ, जे जसो भए नि आवश्यक पर्दा टार्छ त्यसले। राख ल छुट्टै छुट्टै सामानलाई राख।
अब आफूसँग भए पो ल्याइदिनु, आफ्नो गोजी त रित्तै छ, आफू त महादेव पुत्ता न पर कसले देला बर भन्ने जस्तै।
कान्छी यो नि लैजाऊ
खानु न बा तपाईँ।
त, लैजाऊ लैजाऊ, तिमीहरू खाऊ न त, बायो खाना।
आमा,
के हो?
हामीले त्यो माथि सिरान घरे काकालाई पैसा दिन बाँकी छ।
सिरान शिवले ल्याएको थियो त पैसा, के तिर्या रहन्छ अझै बाँकी रहेछ? ल हेर त, त्यसले लिएको थियो त्यो सिरान घरीसँग पैसा, तिर्या रहन्छ भनेपछि तिर्दिन पर्छ नि है। पैसै छैन भन्छ शिव, तिर्छ पनि कहाँ?
ल ल ल ल, यो खाना खा खा खा, पानी खाँदैनौ अनि आइज।
पाउने।
भाउजू मलाई अलि हतार छ, पछि कुरा गर्छु म।
दिदी के भयो भने दिदी किन आत्ति भयो? के भयो भन्न?
सन्देश हेर्न, त्यो तैँले दिएको पैसा अनि आमाले दिनुभएको 50,000 पनि एकै ठाउँमा राखेको थिएँ सिरानी मुनि। मुकेश बाबुले त सबै लिएर हिँड्नु भएछ भने।
ल किन सानो भिनाजुले सबै लिएर जानुभयो त?
तेरो भिनाजुले उहाँ 2500 चाहिँ झिकेर ल्याउनु भनेर पठाउनु भएको रहेछ। मैले पनि बारीबाट हुन्छ हुन्छ लानु भनिदिएँ, सबै पो लिएर जानुभएछ भने। अब फेरि उहाँ गएर के भन्ने हो, सबै ल्याएको भन्ने हो कि होइन, के गर्ने होला? त्यत्रो पैसा
भिनाजुले 2500 चाहिँ झिकेर अरू पैसा अन्त्य राखिदिनु भयो कि? तैँले राम्रोसँग हेरिस् त?
सबैतिर हेरिसक्यो भने कहीँ पनि छैन के। त्यत्रो पैसा लिएर किन जानुभयो होला? फेरि मैले अहिले यहाँ बोलाउँदै आएको, मलाई हतार छ भनेर छिटो छिटो गइहाल्नुभयो। अब फेरि उता गएर के भन्ने हो, पैसा सबै ल्याएको भन्ने हो कि नभन्ने हो कि, मलाई त के गर्ने होला?
ल पर्खि म एकचोटि यहाँ फोन गर्छु।
सबैजना घरमै हुनुहुन्थ्यो, लिएर आएँ। सन्देशले फोन गर्यो। सन्देश।
मुकेश भिनाजु, यहाँ मुना दिदी तपाईँसँग एकचोटि कुरा गर्ने रे, कुरा गर्नु त।
हजुर भाउजू।
दाइलाई फोन दिनु त।
भाउजू कुरा गर्ने रे।
के रहेछ? अँ मुना भन त।
सुन्नु त, हजुर एकछिन अलिक पर जानु न,
किन?
जानु न एकछिन।
अँ मुना भन त।
सुन्नु त, त्यहाँ तपाईँको भाइले सबै पैसा झिकेर लिएर जानुभएछ। तपाईँले 2500 लिएर आउनु भनेर पठाउनु भएको रहेछ होइन? मैले पनि त्यही 2500 चाहिँ सिरानी मुनि झिकेर लानु भनेर भनेको थिएँ। अहिले हेर्दा त कति पनि पैसा छैन। के गरे हो मुकेश बाबुले? अब यहाँ सन्देशको पैसा त्यत्रो लिएको छ, काम पनि सुरु गरेको छैन, कहाँबाट तिर्ने हो? त्यहाँ कुरा गर्नु, किन लिएर जानुभएको सबै पैसा? म त यहाँ टेन्सन भएर यहाँ सन्देश भट्टामा आएको छु। अब फेरि सिधै भन्नलाई पनि आफ्नो आँखाले देखे होइन, तर फेरि भर्खरको भर्खर पैसा पनि छैन, अरू कसले लग्यो त? ल जसरी भयो नि त्यहाँ कुरा गर्नु है, फकाएर लिनु, फेरि अन्त कतै खर्च गर्नु होला।
ल तिमी पे नगर, यसले ल्याएको रहेछ भने म यहाँ पत्ता लगाउँछु।
ल कुरा गर्नु है।
दाइ के भएर भाउजूले पनि अलि अर्कै तरिकाले फोन गर्नुभएको छ, केही भयो र दाइ?
मुकेश पैसा सबै लिएर आएको र? मुकेश हेर, अब पैसा देखेपछि शिवजीको त तीन नेत्र बल्छ भन्छन्।
दाइ के भन्नुभएको?
त्यत्रो पैसा मैले तँलाई विश्वास गरेर पठाएको बाउ पैसा लिनलाई, त्यस्तो कहाँ राखेछस् भन्। हेर गल्ती नगर बाउ, यस्तो गल्ती कहिल्यै गर्नु हुँदैन कान्छ। कहाँ राखेछ भन्?
के बोलिराख्नु भएको छ दाइ तपाईँ?
पैसा लिएर हिँडेछस् के तैँले? पैसा लिएर किन हिँड्या बाबु? पैसा कहाँ छ भन्दै? त्यस्तो नगर।
दाइ
सरोजलाई समाउनु पर्यो छिटै, सिरानीमा एक पैसा पनि छैन अरे।
के भन्नुहुन्छ?
मुकेश भिनाजुले त्यस्तो त गर्नु नपर्ने, कसरी त्यस्तो गर्नुभएछ त बहिनी?
त्यही त भने त सन्देश, अब त्यही भएको पैसा फेरि अब होइन पनि कसरी भन्नु? अब सिधै मुकेश बाबुले पनि लानुभयो भनेर पनि कसरी भन्नु?
किन त्यो सरोजलाई खोज्नु पर्ने भयो पहिले, अरू कुरा पछि गरौँला। ओए त पनि हिँड, अहिले भन्नु ढोकालाई त पनि हिँड, त्यो सरोजलाई पत्ता लगाउनु पर्यो।
किन के भएर?
ल आइहाल आइहाल, छिटो आऊ छिटो आऊ, ढोकालाई आइहाल, तिमी पनि आऊ त। मुकेश तैँले पैसा लिएर जाँदा बिस्तारै यस्तै थियो।
बिस्तारा त मिलाएको थियो दाइ, त्यो म उतातिर जाने बेलामा सरोज यही डिलमा बसिरहेको थियो दाइ।
सन्देश त्यो सरोजको नम्बर छ त?
हजुर नम्बर त छैन, त्यो सरोजको ग्रुपहरू त त्यो दिलको पोल्नेरी हुन्छ दा।
ल कहाँ छिटो आइज।
छैन दाइ आज,
के भन्छ ल,
छैन आज,
के भयो,
छैन छैन।
के टेन्सन? चक्रे दाइ छ है भाइ, बुझिस् नि? डाँडामा बसेर यो खानुको मजै छुट्टै छ क्या है। अब फाँडी हानिदिने हो। आज बेलुका सुनिस् नि, उसकोमा गएर
के भयो चन्दाइ?
को हो यो सन्देश भने?
मेरो भाइको फोन एकचोटि कुरा गरिदिनुहोस् न प्लिज।
भाइसँग बोल्छस्? Sweet six.
Mukesh भाइ, त्यो पैसा मैले भैँसी पालन गर्न भनेर राखेको पैसा बाबु, त्यस्तो नगर्दे बाबु, पैसा लिए बाबु। भाइ, मेरो भाइ त आफ्नै गाउँको मान्छे बाबु।
कुन पैसा दाइ?
बाबु भगवान् कसम मैले सन्देशसँग ऋण लिएको पैसा हो त, लिए बाबु पैसा।
भनिरहेछ त कुन पैसा भनेर, कुन पैसा?
ओए अलि बिस्तारै बोल। सरोज पैसा खोइ निकाल।
बाबु भगवान् कसम त्यो पैसा सन्देशसँगै ऋण खोजेको सरोज बाबु, त यही गाउँको मान्छे हो, त्यो पैसा लिए बाबु।
कुन पैसा मलाई थाहा नै छैन दाइ।
ओए पैसा निकालै भनिदिएको छु,
मुकेश मुकेश
पैसा निकाल भने सुन्दैनस्?
मुकेश मेरो भाइ, म डुब्छु बाबु। हामीलाई त्यत्रो त्यो पैसा धेरै ठुलो कुरो हो बाबु। मुकेशले यहाँ मेरो घरबाट जाने बेलामा त्यसपछि मुना घरमा आउँदा पैसा रहन्छ बाबु। तँ त्यहाँ थिइस् त खुल्लै लान्छ पैसा। मेरो भाइ पैसा ले बाबु, मैले तँलाई केही गर्दिनँ बाबु।
मुकेश, मैले तँलाई हेरेकै भरमा मैले पैसा ल भनेर कसरी भन्छस् त? नभए त्यहाँ आइज छाम, म यहीँ छु, आइज छाम गोजी।
भाइ गोजी छाम्नै पर्दैन बाबु, कहिले कहिले गल्ती हुन्छ, के गर्ने
भाइ आजकल आफ्नै दाजुभाइको भर हुँदैन, यसलै चोरेको हुनसक्छ।
पर्ता नबोले त।
आइज नि त छाम, आइज, यहीँ छु त म, आइज गोजी छाम, आइज, यहीँ छु त।
चुप लागेर बस है
हेर्नुहोस् दाइ, आजकल यस्ता घटना धेरै छन्, आफ्नै
भाइ। मेरो भाइ
सरोज। धेरै नाटक नगर, पैसा निकाल खुरुक्क।
दाजुभाइले चोरेको, यसलै चोरेको,
नाटक नगर है भनिदिएको छु, पैसा निकाल।
यसलै चोरे। आइज नि त छाम, अनि कहाँ म यहीँ छु त भने, कहाँ गएको छु म? यहीँ छु त, छाम्नु,
नाटक बुझ्दैछु म, पैसा ननिकालेर मात्र हेर्न। तेरो
यहीँ छु त, छाम्न आइज, छाम्नु दाइ ल, म यहीँ छु त ल।
पुलिसलाई खबर गरौँ कि खुरुक्क पैसा निकाल्छौ तिमीहरू।
के को पुलिस भने? म यहीँ छु त, आउन छाम्नु यहाँ। पुलिसको डर देखाएर पैसा आउँछ भने
भाइ हेर्नु न, त्यहाँ घरमा पैसा राखेको थियो 3,50,000 पैसा। मुकेशले त्यहाँ 2500 रुपियाँ घरमा लिन आउनु पर्ने थियो, 2500 झिकेर लग्यो भन्छ।
पैसा यिनीहरूले लगायो दाइ।
पछि आउँदा पैसा छैन
यहीँ छौँ त हामी, छाम्नु न ल।
दाइ।
तँ नि पढ्न भयो।
बाबु भाइ मेरो भाइ
दाइ पैसा यिनीहरूले लगेको, पैसा दिन्छस् कि दिँदैनस् भन। दाइ पैसा यिनीहरूले नै लगेको हो के?
दाइ
दाइ कस्तो घर जाउँ?
3,50,000।
ओए पैसा निकाल,
दाइ ऋण लिएको पैसा
त्यसै दोष लगाएर हुन्छ आइज नि त छाम।
पैसा निकाल भनेर सुन्नुहोस् दाइ, यिनीहरूले हो क्या पैसा लगेको? होइन दाइ पैसा
घर भनेको।
दाइ कस्तो कुरा नबुझ्नु भएको तपाईँ?
हजुर
त्यत्रो पैसा
ओइ
3-3 लाखको कुरा
बढ्न बजा। पुलिसको धम्की दिन्छ नि। पुलिसको धम्की दिन्छ।
पैसा निकाल भनेको। अरू कोही?
धन्यवाद दाइ।
मलाई धन्यवाद भनिरहनु पर्दैन, गल्ती तिमीहरूकै हो। यति धेरै पैसा यस्तो ठाउँमा ल्याएर राख्नुहुन्छ, न त ढोका झ्याल्ने गतिलो छ, न त पैसा राख्ने सुरक्षित ठाउँ नै छ। अनि चन्द्रे, कसले भन्यो तँलाई यति धेरै पैसा ल्याएर राख भनेर? तँलाई मैले दुई चार शब्द के भन्नु हुँदैन है? दाइले दुई चार शब्द के भन्यो, जीवनभर दाइ नै चाहिँदैन जस्तो गरिस् त। हेर भाइ, जे जस्तो भए पनि, जतिसुकै रिसाए पनि, जतिसुकै वचन लगाए पनि आफ्नो दाजुभाइ भनेको दाजुभाइ नै हुन्छ। पर्दा दाजुभाइ नै काम लाग्छ, बुझिस्?
दिदी, भिनाजु, शिव भिनाजुले ठिक भन्नुभयो। यो घरमा पैसा राख्नु राम्रो ठाउँ छैन। अनि यस्तो अर्काले फाइदा उठाए। मुकेश भिनाजु आउँदाखेरि त्यो सरोजले देखाएको रहेछ। धन्न शिव भिनाजु आउनुभयो र समयमै पैसा फिर्ता पाइयो, नत्र बर्बाद भइसकेको थियो।
पहिला त नदेला जस्तो पो गर्दै थियो, धन्न हात पऱ्यो।
त्यही त,
बाबु, सन्देश, त्यो अघिको केटा थियो नि सरोजसँगै हुने, पोखरामा हामीलाई लुट्ने पनि त्यही नै हो। अब त्यस्तो त्यस्तो मान्छे गाउँमा छिरेपछि यस्तो घटनाहरू अझै कति घट्ने हो।
अनि तैँले अहिले किन भने त? ती कुटेर म मोबाइल सोबाइल सबै तान्थेँ नि त।
कुटाइ त खाइसक्यो, अब ठिकै छ, अब गाउँमा आएर छ, त्यसको हिसाब किताब पछि गरौँ।
दाइ
धन्न आफ्नो पैसा यहाँ फिर्ता पाइयो।
अब यो पैसा यहाँनिर नराख्नु, सुरक्षित छैन।
यो राम्रो भएन।
त्यसो भए घरमा गएर बाआमालाई नै राख्नु दिउँ।
मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस। हाम्रै समाजभित्र फुल्ने कथा हो यो
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.